अब आँप चाहिँ यसपालि चाहिँ मजाले फलेको छ। आँप चाहिँ आज यसपालि धेरै खानु पाइन्छ, तर पाक्ने बेला भएको छैन। अब चाहिँ जेठको 15 देखि, जेठ 15-20 देखि चाहिँ खानुहुन्छ। तर अहिले आजभोलि कलिलै छ, कलिलामा पनि मान्छेले काँचै पनि खान्छन्, अचार खान्छन्। तर बोटदेखि टिपेर ल्याउने बित्तिकै अचार खानु हुँदैन। बोटदेखि टिपेर ल्याएको 48 घन्टापछि मात्रै अचार खानुपर्छ। र काँचो आलो तातिनी अचार ल्याएर खायो भने त्यो बोटमा भएको आँप पनि सबै पाकी फुट्दै झरी जान्छ, कुहेर झरी जान्छ, भुइँभरि जान्छ। अनि पछि पाकेको खानु पाइँदैन। त्यसो भएको हुनाले यो कलिलो आँप चाहिँ अचार खानुको लागि चाहिँ 48 घन्टा बोटदेखि टिपेर ल्याएको 48 घन्टाभन्दा अगाडि चाहिँ अचार नपिनिदिनु भए राम्रो हुन्छ। त्यसैले यो मेरो आज आँप रयाप, आँप चाहिँ जोगाउनु पर्छ। आँप चाहिँ साह्रै मिठो हुन्छ। आँप चाहिँ साह्रै मिठो फलफुल हो। त्यसो भएको हुनाले आँपलाई चाहिँ अब जेठ 15-20 देखि चाहिँ पाकेको खानुपर्छ भने चाहिँ अहिले कलिलोमा चाहिँ हामीले टिपेर ल्याउने बित्तिकै अचार पिनिदिनु हुँदैन। त्यसो भएको हुनाले मेरो चाहिँ यो विनम्र अनुरोध छ तपाईँहरूलाई, यो कहिले पनि यस्तो भुल गल्ती नगर्नुहोला।